हेलो सेवा, नमस्कार, गुड मर्निङ। म चाहिँ यो धराने खाजा घरमा आएर छु। यहाँ आज साथीहरू पनि आउने कुरा थियो। अनि साहुजीहरू हुनुहुन्छ कि हुनुहुन्न पनि? साहुजीको गाडी त यहीँ नै छ। यताबाटै छिर्नु पर्यो है। साहुजीको यहाँ ढोकाबाटै छिर्नु। ल, धराने खाजा घरको यसो दृश्य खिच्नु पर्यो हौ। चाउचाउ रहेछ। अब ड्रिङ्क्सहरू हो, अब खाजा घरमा सबै नै हुन्छ। मेरो कान्छा काका, कान्छा काकीको खाजा घर, होटल घर जे भए पनि एकदम राम्रो छ। यहाँ चाहिँ तपाईँहरू पनि जो कोही यहाँ खान आउनुहोला, शान्त, सफा, सुग्घर, शान्त ठाउँ पनि छ भित्रपट्टि। यो चप्पल कारखानादेखि करिब करिब 1 किलोमिटर होला, होइन? चप्पल कारखानादेखि 1 किलोमिटर छ कि छैन? छैन, आधा किलोमिटर जति होला। यहाँ हरेकको खानेकुराहरू पाइन्छ सफा तरिकाले। बस्ने ठाउँ पनि राम्रो छ। एकदमै पारिवारिक खाजा घर हो यो, एकदमै सफा छ। अनि एनला पिमा खिमकोङ यागु चाहिँ, खिमकोङ यागु चाहिँ मेङखाङ दामा। यहाँ पनि छ है सब्जीहरू राखेको। लु, सेवा काने सेवा। नमता च्याङ्लै आबङ आछन्नु। लु होइ, लु होइ। ओदो अब बड्डेङे, बड्डेङे अब मन्ना चाहिँ मत्ता होला फेरि ल। अब हामीले चाहिँ आफ्नो यो पुर्खाहरूले बनाउनु भएको यो महत्त्वपूर्ण हाम्रो भाषाहरू पनि बोल्नुपर्छ, किनभने हामी राईहरूको चाहिँ पुर्खाहरू चाहिँ धेरै नै वैज्ञानिक हुनुहुन्थेछ। अनि हामी 28 खालको राईहरू छौँ। हाम्रो थर अनुसारको भाषा हुन्छ है राईहरूको चाहिँ। अनि हामी चाहिँ पुमा हो, पुमा भाषा हामी बोल्दैछौँ। पङतल देमक वर्ष लिसाङ?
दर।
ऊ खोला त मको।
8 वर्ष लिसा।
अनि यो चाहिँ मैले सोध्दैछु पुमा भाषाबाट, कति वर्ष भयो नि तपाईँको यो खाजा घर भनेर सोध्दैछु। 8 नै भन्छ अनि वर्ष नै भन्छ हाम्रो कुराबाट पनि, होइन कि? अब हामीले यो हाम्रो भाषाले पनि खास बिर्सिसकेको अवस्था छ। हाम्रो छन्ना सेवा काने आछन्ना, तपाईँलाई आउँछ कि आउँदैन?
मलाई त आफ्नो भाषा त आउँदैन, बुझ्नु चाहिँ सक्नुपर्छ।
बुझ्नुहुन्छ, तर उहाँ तपाईँ त बान्ता पर्नुभयो है?
चामलिङ।
ए, चामलिङ पर्नुभयो है।
मावली बान्तावा।
अनि हामी चामलिङ, पुमा, बाहिङ, अनि तुलुङ, खुलुङ, कुलुङ, थुलुङ सबै हाम्रो चाहिँ कुलुङको भाषा अर्कै नै हुन्छ, पुमाको भाषा अर्कै। हामी चाहिँ राईहरू 28 खालको राईहरू छौँ। तर हाम्रो भाषा चाहिँ आफ्नै आफ्नो भएको कारणले यो पुमाहरूको पुर्खाहरू चाहिँ यति यति जे होस्, वैज्ञानिक थिएछ भन्नु पनि चाहेँ। अब त्यसले गर्दाखेरि पनि हाम्रो भाषालाई हामीले, मैले पनि बिर्सिसकेँ। अब काकाले, मभन्दा काकाले आउँछ क्या र। अनि खनालैना एन भाषा मजाले तायाङ?
ए, गाना मजाले पिङ।
तपाईँले आफ्नो भाषा राम्रै आउँछ भने मैले बोलेँ, उहाँलाई मजाले आउँछ अरे। मैले उहाँभन्दा म अलिकति एजले बढी छु होइन, तर मैले नै भुलिसकेँ, किन बाहिर बाहिर बसियो। त्यसै कारणले हेनलाहरू नै बोल्नु पिमा दोत कानै मैले यी नेपाली भाषा, के अरे, मिसाइहाल्छु कि। यसले गर्दाखेरि शुद्ध आफ्नो भाषाहरू बोल्नुपर्छ। यो जो जसको तपाईँहरू गुरुङ, मगर, राई, लिम्बू, यो भनौँ न, अनि थारू, के अरे, होइन, तराईवासीको जति हुनुहुन्छ, तपाईँहरूको पनि आफ्नो आफ्नो भाषा छ। हामी यो जति पनि छौँ हाम्रो भाषा हुने खालको, छेत्रीको मात्रै भाषा खास छैन क्यार होइन, नभए ब्राह्मणहरूको पनि संस्कृत हो होइन। अब उनीहरूले चाहिँ अब के अरे जजमान गर्ने ब्राह्मणहरूले मात्रै संस्कृत बोल्छन् क्यार, अथवा त्यो संस्कृत विद्यालयमा पढ्नेहरूले मात्रै। अनि छेत्रीको भाषा चाहिँ हामीले यो बोलेको जस्तो लाग्छ। त्यसले गर्दा नेपालमा हामी बहुभाषिक बहुधार्मिक भएको कारणले आफ्नो पुर्खाहरूले बनाइदिएको भाषालाई चाहिँ हामीले बिर्सनु हुँदैन पनि भन्न चाहेँ। तलपे आबङ्गो होइन त काका भन्दैछु, आबङ्गो भन्छौँ हामी पुमाबाट। यो मैले नेपालीमा ट्रान्सलेट गर्दै बोलिरहेको छु। अनि का पाहुना चिदेम ता म तायाङ?
उन्दा उन्दा।
जे होस्, खाने मान्छे कस्टमरहरू कतिको आउँछ भनेर मैले भनेँ। उहाँले भन्नुहुँदैछ उन्दा उन्दा भनेको थोरै थोरै आउनुहुन्छ भन्नुहुँदैछ। अब बेलाना नि पत्तानिर छैन कसैलाई चाहिँ।
अब बेलाना अब 1 बजे दोको, 2 बजे दोको।
बिहान चाहिँ खास आउनुहुन्न कस्टमरहरू। अनि 2 बजेतिर चाहिँ उहाँहरू, 2 बजेपछि चाहिँ कस्टमरहरू आउनुहुन्छ, खाजा खानु भन्नुहुँदैछ। त्यही अनुसार ग्राहक पनि आउनुभयो, कुरा गर्दा गर्दै खुसी लाग्यो।
हजुर।
अब हेन मतायाङका नै पाहुना चाहिँ हामीले चाहिँ यो ग्राहकलाई पनि पाहुना नै भन्ने चलन छ, आएछ, पाहुनाहरूलाई अब डिस्टर्ब गर्नु भएन। हेन का पाहुना चाहिँलाई त दिसी होला, साँच्ची मताको हो चाहिँ?
कस्टमर।
ए, अब उहाँहरू चाहिँ आफ्नै कस्टमरहरू हुनुहुन्छ भन्नुहुँदैछ। पाहुनाहरू, हामी चाहिँ पाहुना पनि भन्नुपर्छ है कस्टमरलाई, होइन? लु, ठिकै छ। यो छोटो मोटो, छोटो मिठो भिडियो गरेको, यो पछिको एउटा मेमोरीको लागि हो। अब ङा चाहिँ परतिर गएँ, अब तपाईँ बिजी हुनुहुन्छ। अब लु, अरू कुरा केही तरङ त ल, एन लादोङको?
अब
एन लादोङको पिसो?
एनको राई भाषा चाहिँ अब सबैजना पमादकेसा, साथै म पिनिन।
पुमा भाषा। राई भाषा चाहिँ सबैले भुलिसक्यो, आफ्नो भाषा भन्नुहुँदैछ।
ङा चाहिँ भुला मेमु।
मैले चाहिँ भुलेको छैन भन्नुहुँदैछ।
अब खादा खादा मुयाङ लै।
हाम्रो पुमाहरू कता कता छन्?
मेनानिन। सुकुटी चासी, बोक्सा चासी, मिसा चासी, बोक्सा साबु मोमो, मिसा साबु मोमो, वासा साबु मोमो।
ल। उहाँले भन्नुहुँदैछ, पुमा राई लगायत सबै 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 नेपालीहरू चाहिँ यहाँ मेरो खाजा घरमा चाहिँ आउनुहोला। यो शान्त वातावरण पनि छ, सफा पनि छ भनेर उहाँले तपाईँहरूलाई रिक्वेस्ट गर्दैछ। नभन्दै उहाँको एकदमै सफा वातावरणको पनि छ। यो पारिवारिक खाजा घर पनि हो यो, एकदमै राम्रो छ, सफा सुग्घर, राम्रो चिरिच्याट्ट होइन भएको कारणले तपाईँहरू पनि कोही आउनुहोला। उहाँले त्यही भन्नुहुँदैछ हाम्रो बङ्गाले, बङ्गा भनेको काका हो हाम्रो पुमा भाषाबाट। लु, अब हामी सधैँ नै बाँचुन्जेल यसरी नै उ गरौँ, स्वस्थ भएर बाँचौँ भन्ने कामना गर्दै हामी अहिले छुटाली चाहिँ कुत ल हेन।
ल, ल, उदम काममा छ। अब बेला छुटाली चिने।
लु, आलाङने सेवा, लु, हामी छुट्यौँ अब उहाँसँग। अब पाहुनाहरू पनि आएको कारणले। Okay, bye bye.